बाटोको अवस्था हेर्नुहोस् यति बेला। यो नाली छ, नाली माथि यो थुपारिएको फोहोर र यहाँ यी सामानहरू यसरी थुपारिएको छ। अब वडा अध्यक्षजी यहीँ हुनुहुन्छ। वडा अध्यक्षज्यू, तपाईँको वडाको अफिस यहीँनिर छ।
हजुर हजुर
तपाईँ बिहानदेखि साँझसम्म यो बाटो निस्किनुहुन्छ, यो देखेर पनि नदेखे जस्तो किन गर्नु भएको छ?
हजुर। सबैभन्दा पहिला यसमा नगरपालिका, उपमहानगरपालिकाको मेयर साहब यसमा यदि लाग्नुभयो भने हाम्रो नेपालगञ्ज तपाईँको 6 महिनाभित्र सफा हुन सक्छ,
सफा हुन्छ, तर मेयर साहब उपमेयर साहब लाग्नु पर्यो,
लाग्नु पर्यो। तर त्यस्तो मलाई लाग्छ छैनन्, 100मा छैनन्, जुन आशा छैन।
हुँदैन। तपाईँलाई चाहिँ आशा छैन कि उहाँहरूबाट हुन्छ? वडाबाटै गएका कर्मचारीहरूले, नगरपालिकाबाट आएका सरसफाइ कर्मचारीहरूले प्लास्टिकहरूमा आगो लगाइदिने, फोहोरहरू चाहिँ बस्तीहरू भएको ठाउँहरूमा फालिदिने, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी रोक्नुहुन्छ?
अब त्यो जुन जलाउने प्रक्रिया यो त पहिलाको दिनमा पहिला हामीसँग ट्र्याक्टर नभएको खण्डमा हामीले त्यसरी गरिरहेको थियौँ।
अबको
मैले 4वटा निवेदन तपाईँको प्रत्येक टेलिकमलाई पठाएको छु, वेल्डिङवालालाई पठाएँ, जति वाइफाईवाला छ, तर कोहीले पत्याएनन्।
पत्याएनन्।
मलाई
नगरपालिकाले एउटा वडा अध्यक्षलाई पनि टेरेन,
टेरेन, कहाँ टेर्छ? टेरेको भए तार सबै व्यवस्थापन हुन्थ्यो, सरसफाइ हुन्थ्यो। नेपालगञ्ज उपमहानगरपालिकाको हो सफा गर्ने, त्यसलाई बाध्य सफा गर्नुपर्ने हो, तर छैन, गरे छैन।
गरेका छैन।
खच्चडहरू हिँडिरहेछन्, घोडाहरू हिँडिरहेछन्। तपाईँ आफै हेर्नु भएको छ, तपाईँ आफै खट्ने मान्छे हो, युवा मान्छे हुनुहुन्छ। तर मलाई यो 2084मा मलाई सबै नेताको जति बुढापाकाहरू छन्, मलाई लाग्छ यिनीहरूलाई अब 2084मा पत्ता साफ गर्नुपर्छ, बाई बाई गर्नुपर्छ।
बाई बाई गर्नुपर्छ।
मैले अब यो हप्ता, यो तपाईँको एक हप्ताभित्र यो सम्पूर्ण म खाली गराइदिन्छु।
अब चाहिँ खाली हुन्छ, कति दिनभित्र खाली हुन्छ यो? एक हप्ताभित्र यो ठाउँ पुरै क्लिन हुन्छ।
यो एक हप्ता यो।
नगरपालिकादेखि नै आउँछन् स्टाफहरू, आइसकेर यहाँ जुन काम गर्ने कर्मीहरू हुन्छन्, यहाँ प्लास्टिक बटोर्छन्, बटोरेर चाहिँ यहीँ आगो लगाइदिन्छन्। यहाँ माथि पुरै तारहरू छ, यहीँ आगो लगाइदिएर हेर्न सक्नुहुन्छ कालो सबै कुरा।
ए जोस् यहीँ आगो लगाएर उहाँहरू जानुहुन्छ,
यो सब नगरपालिकाको गाडी पनि आउँछ, यहाँ सब फोहोर ल्याएर फाल्छ।
यहाँ मान्छे बाख्रा मर्यो यहीँ फालिदिन्छन्, पाट्दा पनि पाट्दैनन्। अनि इभेन हामीले भन्छौँ भने त आफै झगडा गर्न खोज्छन्।
वडा कार्यालय खबर गर्नुभएको छैन तपाईँहरूले?
वडालाई फोन गरिसकेछौँ, केही मतलब छैन, केही वास्ता छैन।
नमस्कार, यति बेला हामीहरू नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 मा आएका छौँ। नयाँ सरोकारले थालेको अभियान स्वच्छ र सफा नेपालगञ्जमा हामीले 23 वडामा गएर वडामा फोहोर व्यवस्थापन सम्बन्धी कसरी कामहरू अगाडि बढिरहेको छ, फोहोर व्यवस्थापनमा खर्च भइरहेको पैसाको सदुपयोग कसरी भइरहेको छ र वडा सफा र सुन्दर स्वच्छ छ कि छैन भन्ने अभियानमा आज हामी 5 नम्बर वडामा छौँ र 5 नम्बर वडाका केही ठाउँका दृश्यहरू देखाउन चाहन्छौँ। यो जिन्नाथ बाबा टोल भनेर भनिन्छ। यो टोल यसले विद्युत रोड पनि छुन्छ। यहाँबाट वडा प्रहरी कार्यालयको बाटो र विद्युतको बाटो यसलाई देखाउन सक्छौँ हामीहरू। हेर्नुहोस्, यहाँ यो फिल्ड छ, वरिपर चारैतिर घरहरू छन्, बस्तीहरू छ, बसोबास गर्ने गर्छन्। तर यहाँको स्थिति यस्तो छ, लाग्छ यो डम्पिङ यार्ड हो, अर्थात् फोहोर व्यवस्थापन गर्ने यो ठाउँ हो। पक्कै पनि यसरी बस्तीको बिचमा फोहोर व्यवस्थापन गर्न पाइँदैन र यहाँका टोलवासीहरूसँग कुराकानी गर्छौँ हामी। यो फोहोरहरू यस्तो अवस्थामा छ, उहाँहरूले अहिलेसम्म चासो किन देखाउनु भएको छैन? अब यति बेलै यो फोहोर व्यवस्थापन हुने ठाउँको ठ्याक्कै छेउमा छु जहाँ फोहोरो छ। तपाईँको शुभ नाम?
हेलो नमस्ते, मेरो शुभ नाम सुजाता राणा। यहाँ चाहिँ लास्टै फोहोर भयो यहीँ।
कहाँ बस्नुहुन्छ तपाईँ? यही टोलमा बस्नुहुन्छ?
हजुर, यही टोलमा बसोबास।
अब यही घरमा बस्नुहुन्छ, यसैको छेउमा यसरी फोहोरहरू थुपारिएको छ।
हजुर हजुर।
के छ, तपाईँहरू सबै फोहोरो ल्याएर यहीँ थुपार्नुहुन्छ आफ्नो घरको?
हामीले होइन, हामी त अब जलाउँछौँ, आफ्नै घरमा व्यवस्था गरिरहेको छौँ, तर गाडीमा ल्याएर पनि यही ठाउँमा फाल्ने गरिरहेको छ। त्यो
के को गाडी आएर यहाँनिर फोहोर व्यवस्थापन गरेर जान्छ?
सानो त्यो नगरपालिकाको गाडी हुनसक्छ। हजुर
नगरपालिका अर्थात् वडा नम्बर 5 को गाडी आएर चाहिँ यहाँ फोहोर फालेर जान्छ।
हजुर, फोहोरभरि यहीँ फालेरै जान्छ।
अनि यो दुर्गन्धित छ कि छैन? यो ठाउँ तपाईँलाई एकछिन देखाउँछु म, उहाँसँग कुराकानी गर्दै यो ठाउँको अवस्था पनि यति बेला हामी देखाउँछौँ। यो ठाउँ र ठ्याक्क तपाईँहरूको यो जोडिएको घर जहाँ तपाईँहरू बस्नुहुन्छ, के छ यो फोहोर गनाउँछ कि गनाउँदैन?
गनाउँछ नि लास्टै। अब वडाबाटै सबै सरकारहरूले व्यवस्था गर्नुपर्ने चिज हो के अरे, अझै ल्याएर यहीँ थुपारिदिन्छ, हामीले के भन्ने अब।
अनि तपाईँहरूले कहिले पनि विरोध गर्नु भएन, हामीहरूको घर यहाँ छ, बस्ती यहाँनिर छ, यसरी फोहोरहरू ल्याएर थुपार्नु भएको छ?
अनि यो टोलको सबै मान्छे मिलेर विरोध गर्नुपर्ने हो, सबै चुप्प लाएर बसिराख्नु भएको छ।
यो फोहोरहरू चाहिँ ट्र्याक्टरबाट पनि ल्याएर थुपारिन्छ।
हजुर हजुर, यहीँ थुपारिदिन्छ।
पक्कै पनि यहाँको अवस्था यस्तो छ। यो फोहोर, यो डम्पिङ यार्ड जुन यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ, एकदमै दुर्गन्धित छ यो ठाउँ। र यहाँको स्थानीयहरूसँग पनि हामी यो विषयमा यस्ता वडा नम्बर 5 मा भएका ठाउँहरूमा हामी गएर यो ठाउँको स्थिति पनि देखाउँछौँ। अझ तपाईँलाई केही स्थितिहरू म यहाँ यस्तो पनि देखाउन चाहन्छु। पक्कै पनि वडाको ध्यान गएको हो कि नगएको हो त्यो मलाई थाहा छैन। यहाँनिर यो नाली छ, नाली माथिबाटै यो घरको पानी यहाँ बाहिर आउँछ। यो नालीको माथि नै यसरी पानी थुपारेर राखिएको छ। के वडा कार्यालयले कारबाही गर्न नसक्ने हो, व्यवस्थापन गर्न नसक्ने हो, नदेखेको हो यो ठाउँलाई? फोहोरो व्यवस्थापन ऐन 2075 अनुसार कारबाही हुनुपर्ने हो, तर पनि यति बेला किन भएको छैन भन्ने प्रश्नहरू यस्तै ठाउँहरू देखाउँदै वडाध्यक्षसँग कुराकानी गर्नेछौँ। यहाँको अवस्था किन यस्तो छ? अब जस्तै तपाईँले यो भन्नुभयो, यो फोहोरहरू यहाँ छ, यति गनाइरहेको छ, के छ यो, कसले आएर फोहोर थुपारेर जान्छ?
यो सब नगरपालिकाको गाडी पनि आउँछ, यहाँ सब फोहोर ल्याएर फाल्छ। यहाँ अगल बगलको मान्छेले पनि सबले फोहोर ल्याएर फाल्छन्, यही टोला मोहल्लाको मान्छेले पनि।
अनि यो विषयमा तपाईँहरूले वडाध्यक्षलाई जानकारी गराउनु भएको छ कि नै?
वडा अध्यक्षलाई उहाँले गएर अस्ति भन्नुभएको, अब भनेछ अब खै त्यही जग्गाको मालिकले नै यहाँ ल्याएर फाल्न पठाएको भनेर भन्छ।
अब जो यहाँ फोहोर थुपारेपछि तपाईँहरूलाई समस्या छ कि छैन?
हामीलाई कति समय उदिन अस्ति नै आएर यहाँ आगो लगायो, कति फोहोरहरू थियो, यहाँ कस्तो गन्ध, हामी यहाँ घरभित्र बस्न सकेनौँ, त्यस्तो अवस्था थियो।
त्यस्तो अवस्था छ, तर पनि वडाले यति बेला केही पनि नगरिरहेको अवस्था छ।
केही पनि गर्दैन यहाँनिर, एकदमै गन्दगी। यो त अलिकति भन्नुपर्छ।
हामी यति बेला वडा प्रहरी कार्यालयनिर छौँ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 मै पर्छ यो ठाउँ। र यो ठाउँको एउटा तपाईँलाई म दृश्य देखाउँछु। यो नाला बनाइएको छ, यो नालामा जमेको यतातिरको यो पानी र यतातिरको यो पसल, यो के छ? तपाईँहरूले यहाँभित्रबाट निस्किने सबै पानीहरू यहीँ फाल्ने गर्नुहुन्छ?
नै, यहाँ फाल्ने कचडा फाल्ने कामै छैन यहाँ।
छैन। यो पानीहरू चाहिँ पुरै थुप्रिएर राखेको पानीहरू छ।
पानी आउँछ, यता बन्द छ सर, यो नाला बन्द छ, हामी सफा गर्छौँ यसलाई।
यति बेला हामीहरू फेरि यसै वडाको यो ठाउँमा आइपुगेका छौँ। कसाई मण्डी टोल भनेर भनिन्छ। यहाँनिर वडाले लाखौँको लगानी गरेको छ यो ठाउँलाई सुन्दर बनाउनका लागि। यो फलामे झन्डाहरू गाडिएको यो ठाउँ, यसलाई सुन्दर बनाएर नेपालगञ्जकै नमुना ठाउँ बनाउँछौँ भनेर यो ठाउँलाई बनाइएको हो। अब यसैको अगाडिको तपाईँलाई म केही दृश्यहरू देखाउँछु। यति लगानी भइरहेको यो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 को यो ठाउँ, जहाँ तपाईँले अगाडिपट्टि देख्नुहुन्छ लाखौँको लगानी छ, सुन्दर वडा बनाउने भनेर परिकल्पना गरिएको छ। त्यसैको अगाडि नै यसरी फोहोरको डुङ्ग्रो थुपारेर राखिएको छ। अब यसको व्यवस्थापन किन हुन नसकेको अहिलेसम्म? सफा र सुन्दर नेपालगञ्ज बनाउनु पर्छ भन्ने अभियानको साथमा नयाँ सरोकारले प्रत्येक वडामा गएर सरसफाइको अवस्था के छ हामीले प्रत्यक्ष रूपमा जे देख्छौँ त्यही हामीले आम सर्वसाधारणलाई देखाउने प्रयास गरिरहेका छौँ। जस अन्तर्गत आज हामी वडा नम्बर 5 को विभिन्न ठाउँहरूमा गएर फोहोरो व्यवस्थापनको अवस्था के छ त, वडाले कसरी काम गरिरहेको छ भन्ने विषयलाई केलाइरहेका छौँ। यति बेला हामी आइपुगेका छौँ फेरि अर्को डम्पिङ साइटतिर। यो नेपालगञ्ज उपमहानगरपालिकाले तोकेको डम्पिङ साइट होइन, नझुकिनु होला। अब यो फोहोरो व्यवस्थापन किन नभइरहेको अवस्था छ, किन ध्यान नदिइरहेको अवस्था छ? आम सर्वसाधारणले पनि यो गनाउने डुङडुङती गनाउने फोहोरोहरूलाई सुँगेर बस्नुपर्ने बाध्यता किन छ त? यही विषयमा आज हामी यहाँका टोलवासीहरूसँग कुरा गर्छौँ। स्वागत छ हजुरलाई।
हजुर, thank you so much.
हजुरको परिचय?
म engineer Kanchan Tiwari, civil engineer. र यो टोलमा लगभग लगभग हेर्न सक्नुहुन्छ, यहाँनिर हामीले यो पनि मेरो आफ्नो निजी घर अनि यहाँनिर फोहोर, यो एउटा निजी जमिन हो। यो तपाईँको कुनै डम्पिङ साइट पनि होइन, यो कुनै तपाईँको सार्वजनिक स्थल पनि होइन। हामीले पटक पटक यहाँ माथि पनि क्यामेरालाई यहाँ माथि देखाउन सक्नुहुन्छ, यहाँ माथि ट्रान्सफर्मर छ। स्टिल मान्छेहरू तपाईँको आउँछन्, नगरपालिकादेखि नै आउँछन् स्टाफहरू, आइसकेर यहाँ जुन काम गर्ने कर्मीहरू हुन्छन्, यहाँ प्लास्टिक बटोर्छन्, बटोरेर चाहिँ यहीँ आगो लगाइदिन्छन्। यहाँ माथि पुरै तारहरू छ, यहीँ आगो लगाइदिएर हेर्न सक्नुहुन्छ कालो सबै कुरा, आगो भएको पनि सबै मेरो दिवालमा पनि यहाँ छँदैछ।
ए जोस यहीँ आगो लगाएर उहाँहरू जानुहुन्छ।
स्टिल यहाँको मान्छेहरू सबैलाई, मान्छेलाई यो कुरा थाहा छैन कि प्लास्टिकबाट हामीले कति कुरा फाइदा लिन पनि सक्छौँ, हामीले रिसाइक्लिङ पनि गर्न सक्छौँ। तर स्टिल अझै नेपालगञ्ज मलाई लाग्छ अझै धेरै पछाडि छ। एउटा महानगर तपाईँले काठमाडौँको हेर्नु भने त्यहाँबाट त अलिकता हामीले सिख लिनुपर्ने भनेपछि त्यो सिख पनि इभन स्टिल छैन। मैले नगरपालिकाको कर्मीहरूलाई पनि पटक पटक नै भाइ यहाँ नफ्यालिदिनुहोस्, यो अरू टोलबाट नि 10-12वटा घरबाट ल्याएर यतै फ्याल्ने, कुकुर मल
ए नगरपालिकाका जुन फोहोर सरसफाइ कर्मचारीहरू छन् उनीहरूले पनि यही ठाउँ ल्याएर फाल्छन्।
उनीहरूबाट पनि स्टाफहरूबाट चाहिँ यहीँ फ्यालेको देखिएको छ, कति ठाउँबाट देखिएको छ। मलाई आफ्नै घरमा बस्न पनि गाह्रो छ। अब एक आगो लगाउने बित्तिकै तपाईँको विषालु ग्यासहरू जति छ, म त स्टिल अहिले पनि तपाईँहरूलाई यो क्यामेरामा पनि भन्न चाहन्छु, चिसो आइसक्यो, कृपया प्लास्टिक जन्य कुराहरू, टायर जन्य कुराहरू नबालिदिनुहोस्। सफा सहर चाहनुहुन्छ, सफा आफ्नो फेफडा चाहनुहुन्छ भने प्लिज नगरिदिनुहोस्। तपाईँहरू आफैलाई नै तपाईँले तातोको नाममा विषालु विष नै तपाईँले लिएर बसिराख्नु भएको छ, रियालिटी हो है। र इन्भाइरोमेन्टलको लागि यहाँ कोही पनि इन्भाइरोमेन्ट यसरी चेन्ज भयो। आजै तपाईँले हेर्न सक्नुहुन्छ 1.5 महिना हरेक सिजन पछलिएको छ। चिसो पनि तपाईँको यसरी आएको छ, जुन पुसमा हुनुपर्ने चिसो आज मङ्सिरमा चिसो भइरहेछ। रिजन यही हो, मान्छेले डे टु डे लाइफमा यही काम गरिरहेछ। डेली ल्याउँछन्, फोहोर फ्यालिदिन्छन्, इभन कुकुर मर्छ यहाँ ल्याएर गाडिदिन्छन्, त्यो गनाउँछ, गनाइसकेपछि हामीले आफै स्वयं फडुवा लिएर हाल्नुपर्ने स्थिति छ।
अब यो विषयहरूलाई लिएर वडाले कुनै एक्सन लिएको छ कि छैन?
नथिङ। वडाबाट तपाईँले नालीहरूको पेटी मात्रै चेक गर्न सक्नु। त्यहाँनिर मैले आफ्नो निजी पैसाले त्यहाँनिर पुरै बिग्रेको थियो, मैले ल मान्छेहरू हिँड्दाखेरि झर्छन् यताउति हुन्छ, आफ्नो निजी 15-20 हजार रुपियाँ लगाएर मैले एउटा चाहिँ नाली आफ्नो कास्ट अनुसारले मैले त्यहाँ चाहिँ कास्टिङ गराएको। अहिले तपाईँले नालीको अवस्था हेर्न सक्नुहुन्छ, तपाईँले फोहोरको अवस्था हेर्न सक्नुहुन्छ। यो रामनगर जाने एरिया, यतातिर बच्चुपूर्वा, त्यसपछि तपाईँले अझै योभन्दा अगाडि पनि जानुहुन्छ भनेपछि पनि तपाईँले विभिन्न ठाउँमा डम्पिङ साइट देख्नुहुन्छ, तर केही पनि छैन। यो वाडाको माथि पनि हो, आफ्नो आफ्नो वाडालाई त स्मार्ट बनाउनुहोस् न। तपाईँले स्मार्ट सहरको त परिकल्पना छोडिदिनुहोस्, टाढै हो, तर एटलिस्ट आफ्नो वाडालाई त तपाईँले CCTV surveillance, proper light system, proper dumping site त्यति त गरिदिनुहोस्।
टाढै होस्, जस वडाले चाहिँ लाखौँ रुपियाँ जुन खर्च गरिरहेछौँ हामीले फोहोर व्यवस्थापन भनेको छ, त्यसको उपलब्धि केही पनि छैन।
हेर्नुहोस् यहाँ रियलमा के हुन्छ, तपाईँलाई एउटा खुलस्त रूपमा म तपाईँलाई यहाँ भन्न चाहन्छु। वाडा अध्यक्षहरूले पैसा उहाँहरूको छ, उनीहरूको माथितमा छ, जे पनि छ। मैले यो पटक पटक उहाँहरूलाई चाहिँ यस्तो खालको डम्पिङ साइटहरू क्रिएट नगर्नुहोस् है। तपाईँ जानुहुन्छ नि यसमा पछाडिसम्म तपाईँले देख्नुहुन्छ यहाँ फोहोरले कमसेकम केही नभने त 3 फिट भरिएको छ यो जमिन, फोहोरले मात्रै। जति खन्नुहुन्छ तपाईँले फोहोरै भेटाउनुहुन्छ। र यस्तो खालको जमिन त नेपालगञ्जभरि छ। हामी दिशामुक्त क्षेत्र ल केही पनि छैन यहाँ, सबै कुरा छ। तपाईँले बिहान बिहान हेर्न सक्नुहुन्छ मान्छेहरू बसिराखेको हुन्छ, त्यहीँ पछाडि बसिरहेका हुन्छन् टोयलेट गर्नको लागि मजाले।
शौचालय गर्नको लागि पनि प्रयोग गरिरहेछन्,
मान्छे राति आउँछ, के भन्छन् बियर खाएर आउँछ या मदिरा खाएर आउँछन्, जे पनि पिसाब फेर्नको लागि यही दिवाल हुन्छ या त्यो दिवाल हुन्छ। भन्नुको अर्थ अझै पनि जब साक्षरता छैन तपाईँले स्मार्ट सिटीको कल्पना कहाँदेखि दिनुहुन्छ?
पक्कै पनि गर्न सकिँदैन।
सकिन्न नि, सकिँदै सकिन्न।
धन्यवाद छ तपाईँलाई यो संवादको लागि।
Thank you very much.
अब पक्कै पनि उहाँले जोडेको कुरा हामीले एकपटक मनन गर्नु नै पर्नेछ, किनभने हामी आम सर्वसाधारणले पनि ध्यान दिनुपर्छ। हामीले यस्ता ठाउँहरूमा फोहोर ल्याएर फाल्नु भएन। लाखौँ रुपियाँ जुन खर्च भइरहेछ सरसफाइको नाममा, कि यस्तै डम्पिङ साइटहरू बनाउनका लागि खर्च गरिएको हो त? पक्कै पनि होइन।
अनि यो लास्टमा के हुन्छ भनेको यहाँ मान्छे बाख्रा मर्यो यहीँ फालिदिन्छन्, पाट्दा पनि पाट्दैनन्। अनि इभेन हामीले भन्छौँ भने त आफै झगडा गर्न खोज्छन्।
वडा कार्यालय खबर गर्नुभएको छैन तपाईँहरूले?
वडालाई फोन गरिसकेछौँ, केही मतलब छैन, केही वास्ता छैन। यहीँ मेरो गेटको अगाडि फालिदिन्छन्, केही मतलब छैन। जति पनि भन राति 12 बजे आएर फालिदिन्छन्, केही मतलब छैन तिनलाई।
अब वडा कार्यालयलाई तपाईँहरूले फोन गर्नुहुन्छ, वडा अध्यक्षलाई जानकारी गराउनुहुन्छ, उहाँको प्रतिक्रिया के छ त, के भन्नुहुन्छ?
तिनलाई के मतलब, केही मतलब छैन। तिमी आफ्नो, उनले मात्रै आफ्नो टोल हेर्छन्, हेर्ने भनेको तिनी आफ्नो टोल हो,
ए यो वडा नम्बर 5 को यो चाहिँ उहाँको क्षेत्र चाहिँ
उनीहरूको मतलब छैन। जे पनि होस् मतलब छैन। हेर्नु न, सफाइदेखि हेर्नु न, अनि उनको टोलमा गएर सफाइ हेर्नु न,
पक्कै पनि यतातिर यो सफाइ नभएको अवस्था त तपाईँहरूले भन्दा भन्दै पनि वडा अध्यक्षले यति बेला ध्यान नदिएको अवस्था त्यही हो।
सफाइ हुन्न। अनि झन् त नगरपालिकाको ट्र्याक्टर आएर एकचोटि यहाँ फाल्या त अनि गाली गरेको, त्यहाँ पछाडिबाट आएर फालेछ।
ए नगरपालिकाको सरसफाइ कर्मचारीहरूले पनि यहीँ ल्याएर फाल्छन्, तपाईँहरूको यो टोललाई डम्पिङ यार्ड बनाइदिएको छ।
यहीँ फालेछ, एरिया बनाइदियो।
पक्कै पनि यहाँको अवस्था कस्तो छ तपाईँ आफै हेर्नुहोस्। स्थानीयहरूले भनिरहेका छन् सरसफाइ कर्मचारीहरूले बाहिरबाट फोहोर ल्याएर पनि यहीँ थुपारिदिन्छन्। नयाँ सरकारको अभियान स्वच्छ र सफा नेपालगञ्जको परिकल्पना कसरी परिपूर्ति हुन्छ, कसरी हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई आफ्नो गाउँलाई आफ्नो ठाउँलाई स्वच्छ र सफा कसरी बनाउने र दायित्व बोकेका सम्बन्धित निकायहरूले आफ्नो दायित्व पुरा गरिरहेका छन् कि छैनन् भन्ने विषयमा हामीले प्रत्येक वडामा गएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। जस अन्तर्गत आज हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 मा रहेका छौँ र वडा नम्बर 5 का यति बेला हामीसँग वडाध्यक्षज्यू हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको वडामा सरसफाइको अवस्था के छ?
सरसफाइको अवस्था पहिलाभन्दा त अहिले राम्रो छ, पहिलाभन्दा अहिले राम्रो छ, तर जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले भएको छैन।
पहिलेभन्दा जो सुधार छ,
किनकि फोहोर छ अवस्था छ त्यो, किनकि अब हामीले अब पहिलाको दिनमा यो ल अब हामीसँग ट्र्याक्टर थिएन, नगरपालिकाले हप्ता 10 दिनमा पठाउँथ्यो, त्यो बेला समस्या ल जनतालाई मान्थे।
अझै पनि जे होस् वडा फोहोरो छ, सफाइ गर्नुपर्ने आवश्यकता छ।
तर आजको दिनमा तपाईँ यो ट्र्याक्टर आफै हेर्न सक्नुहुन्छ होइन। तपाईँले जब दिनकै ट्र्याक्टर तपाईँको घर आँगनमा गइरहेछ त अनि खुल्ला ठाउँमा फोहोर किन फाल्ने, त्यो अलि समस्या। म पहिला दिनमा पनि एउटा आफ्नो फेसबुक मार्फत पनि मैले यो राखेको थिएँ कि तपाईँहरू सम्पूर्ण वार्डवासी आफ्नो वार्डलाई एकदम सफा र सुन्दर बनाउनु पर्छ। त्यो अभियान हामीले लगाएका थियौँ र तैपनि म सबैलाई भन्न चाहन्न, तपाईँको यही रोडमा हेर्नुहोस्, सबै मान्छेले आफ्नो फोहोर गाडीमा फाल्छन्, त्यही भएर रोड यस्तो सफा छ यो। तर भित्र गल्लीहरूमा घर घरमा मान्छेले ट्र्याक्टरहरूमा फोहोर नदिने, अनि त्यसपछि फोहोर डम्पिङ साइट छ, डम्पिङ साइट गइरहेछ, दिनकै फोहोर लिन उठाउन आइरहेछ, तर फोहोर अब कुन कारणले हो, के रिसीबिसी हो कि फोहोर ट्र्याक्टरमा नदिने होइन।
डम्पिङ साइटहरू छन्।
यो त एकदमै मलाई खुसी लाग्यो तपाईँले यो कार्यक्रम जुन चलाइराख्नु भएको छ, अस्ति नै 4 नम्बरदेखि सुरुवात जुन गर्नुभएको छ, मलाई यो कुरामा एकदमै चित्त बुझ्नेछु र यही मिडिया मार्फत भन्छु, हात जोडेर बिन्ती गर्छु कि आफ्नो फोहोर गाडीमा फाल्नुहोस् र रोगबाट मुक्त पाउनुहोस् र यो नेपालगञ्ज सहरलाई एकदमै सफा र सुन्दर बनाउनतिर लाग्नुपर्छ। यसमा सबै जनताको हातोमालो हुन्छ। म मात्रै वडा अध्यक्ष भएर, एउटा वडा अध्यक्ष भएर यो नफाल भनेर मान्नुहुन्न भने भोलिको दिनमा जुर्माना समेत मैले गरेको थिएँ, तर कुनै पनि रिजल्ट राम्रो त्यस्तो आएन। त्यसैलाई म फेरि जनतालाई भन्न चाहन्छु कि आफ्नो घरको पछाडि, घरको अगाडि फोहोर नफाल्नुहोस्, दिनकै गाडी आइरहेछ त्यो गाडीमा फोहोर फाल्नुहोस् र नेपालगञ्ज उपमहानगरपालिकालाई सफा र सुन्दर बनाएरै छोडौँ। हामी पत्रकारसँग म तपाईँ मिडिया मार्फत भन्न चाहन्छु।
अब जस्तै हामीले वडा नम्बर 5 का कतिपय ठाउँहरूमा देख्यौँ, खाली ठाउँहरूमा फोहोरहरू थुपारिएको अवस्था छ। वडावासीहरूको गुनासो छ, अरू अरू टोलका मान्छेहरूले पनि आएर यहाँ फोहोरो फाल्छन् र उनीहरूलाई कारवाहीको दायरामा वडाले ल्याउनु पर्यो। अहिलेसम्म किन लिएर आएको छैन, पहिलो प्रश्न। दोस्रो, वडाबाटै गएका कर्मचारीहरूले, नगरपालिकाबाट आएका सरसफाइ कर्मचारीहरूले प्लास्टिकहरूमा आगो लगाइदिने, फोहोरहरू चाहिँ बस्तीहरू भएको ठाउँहरूमा फालिदिने, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी रोक्नुहुन्छ?
अब त्यो जुन जलाउने प्रक्रिया यो त पहिलाको दिनमा पहिला हामीसँग ट्र्याक्टर नभएको खण्डमा हामीले त्यसरी गरिरहेको थियौँ।
अबको जुन खाली ठाउँहरूमा डम्पिङ साइटहरू छन्,
त्यो खाली ठाउँमा होइन, त्यो मतलब हाम्रै वार्डको मान्छेको जग्गा हो होइन। उसले भन्थ्यो जबसम्म तपाईँको ट्र्याक्टर आउन्न भने यो फोहोर तपाईँ त्यो जग्गामा हाल्नुहोस् अनि भोलिको दिनमा व्यवस्था उठाएर त्यसलाई डम्पिङ साइडमा फाल्ने भनेर हाम्रो भएको कुरा हो। तर भोलिको दिनमा उसको जग्गा गड्ढा भएको कारण उसले पटायो, अब माटो हाल्छु, अब भोलिको दिनमा त्यसरी हुँदैन भनेर म यहाँ फोहोर पनि हाल्न दिन्न भनेर उहाँले भन्नुभयो र मैले पनि भने अब आगो सागो लाग्दैन। भोलिको दिनमा जुन ट्र्याक्टर थिएन, समस्या थियो, त्यो कारणले हामीले गरिरहेको थियौँ, तर अब ट्र्याक्टर आइसकेछ, तपाईँहरूले एकदम मजाले तपाईँ ट्र्याक्टरमा फोहोर फाल्नुहोस् र भन्ने बित्तिकै कुनै पनि कुरा हुँदैन। तर मलाई लाग्छ यही 1-2 महिनाभित्रै हाम्रो वार्ड सफा हुन्छ। यो तपाईँहरूसँग
जो सम्पूर्ण डम्पिङ साइटहरू जुन छन् ती डम्पिङ साइटहरू सफा गर्नुहुन्छ तपाईँले, सफा हुन्छ
डम्पिङ साइट सम्पूर्ण छैन, एउटा दुईवटा तपाईँको होला होइन, त्यो पनि अब समस्या भएर त्यसरी गरेको हो। पहिलाको दिनको कुरा तपाईँ पत्रकारजी नगर्नुहोस्, अहिलेको कुरा गर्नु न, अहिले के चलिरहेछ त्यो हेर्नु न पत्रकारजी।
नै? अहिले पनि वडा नम्बर 5 मा 4-5 वटा त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ फोहोरो एकदमै छ, डुङडुङती गनाउँछ।
छन् म मान्छु, अनि के गरौँ सर, ट्र्याक्टरैमा फोहोर फाल्दैन अनि गर्ने के?
कारवाही
कारवाही गरेकै छु, भनेछु।
गर्नुभएको छ, तर पनि रिजल्ट चाहिँ त्यसरी आउन सकेका छैन।
अब रिजल्ट त्यस्तो, यसमा त नगरपालिकाले भूमिका खेल्नुपर्ने हो। तपाईँको रोडमा तपाईँले हेर्नु, तपाईँ यहाँदेखि पुरा बङ्गालादेखि लिएर तपाईँ रोडमै फालेको हुन्छ नि, यो सबै
नगरपालिकाले चाहिँ सफाइ नगर्न सकेको अवस्था छ, वडालाई साथ नदिएको अवस्था छ।
अवस्था छ नि त, नदिएको हो नि त। हामीले म त आफ्नो 40वटा लगभग पर साल 20वटा र 40वटा डस्टबिन मैले प्रत्येक पसलमा डस्टबिन हालेछु, तर फोहोर पसलवालाले पनि त्यही हालत छ, फाल्दैन, नगरपालिकाले साथ दिँदैन।
फाल्दैनन्, नगरपालिकाले पनि साथ दिँदैन, तपाईँले मात्र कति गर्ने
म एक्लै गरेर के गर्ने पत्रकारज्यू, ल भन्नुहोस् न, म समस्या हुन्छ नि त।
समस्या छ तपाईँलाई पनि।
म त भने जस्तो टोलवासी, म सबै टोलवासीलाई भन्दैन, तर तपाईँको कोही कोही छन् केही मनमा रिसीबिसी होला कि वडाको काम हो यो, तपाईँको वार्ड सहर हो नि त, हाम्रो सहर होइन, नेपाली दाजुभाइ सबैको सहर हो नि त। त्यो सहरलाई हामी जबसम्म एक्लै म बनाएर भन्दैन, त्यो सबैलाई बनाउनु पर्छ र सरसफाइमा एकदम ध्यान दिनुपर्छ मजाले, एकदम आफ्नो वार्डलाई जसरी आफ्नो घर चम्काउनुहुन्छ, कलर लगाएर पुरा एक से एक डिजिटल लाइट साइट पुरा गरेर पुरा घर बनाउनुहुन्छ, अनि अगाडि फोहोर भयो भने राम्रो हुन्छ।
पक्कै पनि तपाईँले पनि लाखौँ रुपियाँ कसाई मण्डीमा लगाउनु भएको छ, जहाँ चाहिँ नेपालको झन्डा लगाइएको छ, कति सुन्दर बनाइएको छ, तर त्यसैको अगाडिपट्टि फोहोर थुपारिएको छ।
तर त्यस्तो हामीले अब एउटा टिम पनि बनाएको छौँ होइन। मैले तपाईँको योभन्दा अगाडि नै मैले एउटा टिम बनाएको हो, तर मलाई लाग्छ अब जनता पनि जागरुक भइरहेछ, उसले पनि बुझिरहेछ। मेरो वार्डमा होइन, म अरू वार्डमा भन्दैन, किनकि मैले 2-3 वटा टोल मैले हेरेको छु सफा गरिरहेछन्। तपाईँको जडीबुटी पछाडि गएर हेर्नुहोस्, तपाईँ रोड पुरा सफा पाउनुहुन्छ होइन, तर चौरमा फालिरहेछन्। त्यो फाल्नलाई रोकथाम गर्नलाई कुनै टाइम पनि लाग्छ, 1-2 महिनाभित्र जहाँसम्म लाग्छ त्यो सफा र सफा पनि हुन्छ। पत्रकार
अब यो खाली ठाउँमा फोहोर फाल्ने व्यक्तिहरूलाई कारवाही हुन्छ कि हुन्न?
हुन्छ हुन्छ।
कारवाही हुन्छ,
अब ट्र्याक्टर आइसके त अब 100मा 100। भोलिको दिनमा हामीलाई समस्या थियो, त्यो कारणले पनि बाध्यताले हामीले फोहोर अब दिनकै ट्र्याक्टर नपठाउने, अनि हामीले हप्तामा एकचोटि आयो भने फोहोर त दिनकै निस्किन्छ नि त। फोहोर दिनकै निस्केपछि त अब कहीँ न कहीँ त लगाउनु पर्यो। अब घरमा पनि 1-2 दिन मान्छे राख्छ, नत्र फाल्नै पर्यो, गन्नाउँछ, घरमा कसरी बस्छ। त्यही कारणले अहिले जुन जब्दाहरूमा फालिरहेछन् त्यसलाई रोकथाम गर्नको लागि हामीले पनि भूमिका खेलिरहेको छु। र अगाडिको दिनमा सबैभन्दा पहिला यसमा नगरपालिका, उपमहानगरपालिकाको मेयर साहब यसमा यदि लाग्नुभयो भने हाम्रो नेपालगञ्ज तपाईँको 6 महिनाभित्र सफा हुन सक्छ,
सफा हुन्छ, तर मेयर साहब उपमेयर साहब लाग्नु पर्यो,
लाग्नु पर्यो। तर त्यस्तो मलाई लाग्छ छैनन्, 100मा छैनन्, जुन आशा छैन।
हुँदैन। तपाईँलाई चाहिँ आशा छैन कि उहाँहरूबाट हुन्छ,
अब तपाईँ आफै म 2 वर्षदेखि कराउँदा कराउँदा थाकिसकेँ, जब कुनै सुनवाई हुन्न, अरे यो त एक्लै हो, मेरो बोली अलि ठुलो भएर हो कि, त्यसको लागि यदि भोलि मेरो ठुलो छ त म त्यसको लागि क्षमा चाहन्छु, माफी चाहन्छु, तर म गलत चाहन्न। त्यसैको कारण यो सबै जिम्मेवारी तपाईँको हाइवेको जिम्मेवारी नेपालगञ्ज उपमहानगरपालिकाको हो, सफा गर्ने, त्यसलाई बाध्य सफा गर्नुपर्ने हो, तर छैन, गरे छैन।
गरेका छैन,
खच्चडहरू हिँडिरहेछन्, घोडाहरू हिँडिरहेछन्। तपाईँ आफै हेर्नु भएको छ, तपाईँ आफै खट्ने मान्छे हो, युवा मान्छे हुनुहुन्छ। तर मलाई यो 2084मा मलाई सबै नेताको जति बुढापाकाहरू छन्, मलाई लाग्छ यिनीहरूलाई अब 2084मा पत्ता साफ गर्नुपर्छ, बाई बाई गर्नुपर्छ।
बाई बाई गर्नुपर्छ।
त्यो यहाँबाट होइन, त्यो 14 अञ्चल जति 75-76 जिल्ला छ त्यो सबैबाट, 77 जिल्लाबाट सबै 600 कतिवटा संसदहरू छन्, मन्त्रालय, यिनी अब युवा टिमलाई अगाडि बढ्छ।
यी 77 जिल्लाबाट यी नेताहरू जुन छन्
तपाईँ तार हेर्न सक्नुहुन्छ, क्यामराम्यानजी हेर्नुहोस्, तार यस्तो हालत हेर्नु न। यो मैले जाल बनाइयो त मैले 4वटा निवेदन तपाईँको प्रत्येक टेलिकमलाई पठाएको छु, वेल्डिङवालालाई पठाएँ, जति वाइफाईवाला छ, तर कोहीले पत्याएनन् मलाई।
जाल बनाइएको छ, पत्याएनन्, पत्याएनन्, पत्याएनन्।
म नगरपालिकामा कुरा गरेँ तर पत्याएनन् मलाई। म एक्लै कसरी लड्ने,
अब के छ त 84मा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर र उपमेयर साहब जुन अहिले हुनुहुन्छ, उहाँहरू आउनु सक्नुहुन्छ कि आउनु सक्नुहुन्छ?
त्यो मलाई थाहा छैन। तर मैले पुरै भन्छु होइन, 14 अञ्चल 77 जिल्लामा युवा पिँढी आउनुपर्छ।
यो बुढापाकाले के गर्नेवाला छैन।
बुढापाले गर्न सक्ने सकेनन्। आज तपाईँ हेर्न सक्नुहुन्छ देशको अवस्था कस्तो छ, लुटमार बाहेक कुनै पनि कारोबार छैन मलाई लाग्छ, टेबल टाक बाहेक कुनै पनि काम छैन।
अन्तिममा चाहिँ वडावासीलाई के भन्न चाहनुहुन्छ सरसफाइको विषयमा?
अन्तिममा सरसफाइको अन्तिममा यो भन्न चाहन्छु म वडावासीलाई कि तपाईँ आफ्नो वार्ड यो नसोच्नुहोस्, सराफत व्यक्ति नसोच्नुहोस्, यो सोच्नु आफ्नो वार्ड कसरी सफा गर्ने। त्यसमा प्रत्येक वडावासीलाई आफै भूमिका खेल्नुपर्छ। म मात्रै एक्लै भएर भूमिका खेलेँ भने वार्ड सफा कुनै हालतमा हुँदैन। त्यही भएर जनतालाई म फेरिदेखि हात जोडेर बिन्ती गर्छु कि ट्र्याक्टरमा फोहोर फाल्नुहोस्, यदि कोही समस्या छ भने मलाई आएर भन्नुहोस्, यस्तो यस्तो छ, ट्र्याक्टर पुगिरहेको छैन, म आफ्नो स्विपरलाई कसरी हुन्छ, के गरेर हुन्छ, तपाईँको घर आँगनमा पुऱ्याउँछु। तर तपाईँहरू त्यसमा फोहोर ट्र्याक्टरमा फाल्न हार्दिक अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय मातृभूमि।
अब हामीलाई हामीले वडाध्यक्षजीसँग कुराकानी गऱ्यौँ र वडाध्यक्षजीलाई हामी एउटा चिज देखाउँछौँ। वडाध्यक्षजीकै टोलमा भएको वडाध्यक्षले देखेको अवस्था छ कि नदेखेको अवस्था छ कि। अब यति बेला हामी वडा नम्बर 5 को यो ठाउँमा आएका छौँ। यो राप्ती पथ, यसले फुलटेक्रा जोड्ने गर्छ वडा प्रहरी कार्यालयबाट यो बाटो।
हाइवे ठाउँमा।
तर यो बाटोको अवस्था हेर्नुहोस् यति बेला, यो नाली छ, नाली माथि यो थुपारिएको फोहोर हो र यहाँ यी सामानहरू यसरी थुपारिएको छ। अब वडा अध्यक्षजी यहीँ हुनुहुन्छ। वडा अध्यक्षज्यू, तपाईँको वडाको अफिस यहीँनिर छ, तपाईँ बिहानदेखि साँझसम्म यो बाटो निस्किनुहुन्छ, यो देखेर पनि नदेखे जस्तो किन गर्नु भएको छ?
हजुर हजुर हजुर, देखेर नदेख्यो यो काम कसको हो पत्रकारजी? पहिला यो हाइवे सफा गर्ने
अब वडा कार्यालयको अगाडिपट्टि फोहोर छ यहाँ, तपाईँले नगरपालिकालाई जानकारी गराउनु भयो कि नै? तपाईँले आफ्नो कर्मचारीहरू खटाउनु भयो कि खटाउनु भएन? यो किन भयो यस्तो अहिलेसम्म नभएको?
मैले 20 चोटि भनिसकेँ सर, 20 चोटि भने होला।
कसलाई भन्नुभयो?
यहाँ यो तपाईँको करम यो घरवालालाई जसरी यो कबाड कुडेर राखेछ, यसलाई सफा गर्नुहोस्। यहाँ पहिलाको दिनमा कुवा पनि थियो होइन, यसलाई पानी सञ्चालन गर्ने यसको लागि मैले बजेट पनि छुट्याउन लाग्छु, यसलाई सफा गरौँ। तर यहाँको पनि मानिरहेको छैन। र यो सफा गर्ने भनेको नगरपालिकाको काम हो, हाइवे उसले गर्नुपर्ने हो नि त।
नगरपालिकालाई तपाईँले जानकारी गराउनु भयो?
नगरपालिकालाई कति जानकारी गराए तर कुनै पनि सुनवाई छैन।
के भन्छन् नगरपालिकाको मान्छे?
नगरपालिका हुन्छ हुन्छ भन्छन्, दुई वर्ष भइसक्यो हुन्छन् भन्छन्, यो त भन्दैनन् हुँदैन, तर कुनै पनि काम हुँदैन।
हुन्छ भन्छ।
त्यो यो सरसफाइदेखि लिएर होस् या तारदेखि लिएर होस् या खम्बा, तपाईँको के भनौँ सर, कुनै पनि
वडावासीले चाहिँ तपाईँलाई प्रश्न सोध्ने, यो किन सफा हुन्न भनेर तपाईँले नगरपालिकालाई भन्नुहुन्छ, नगरपालिकाले एउटा वडाध्यक्षलाई पनि टेरेन।
टेरेन। कहाँ टेर्छ? टेरेको भए तार सबै व्यवस्थापन हुन्थ्यो, सरसफाइ हुन्थ्यो। म त भित्र गल्लीमा आफ्नो सरसफाइ गरिरहेको हुन्छु नि त। तर नगरपालिकाले यत्रो होइन लगानी लगाएर जुन उप महानगरपालिका भन्छ सरसफाइ बल्ल बल्ल हेरिरहेको छु। सायद तपाईँकै मिडिया मार्फत हो कि 4 नम्बरदेखि सबैले सुरुवात गर्नुभएको थियो, अनि जसिनुभयो, अनि कसैलाई जुर्माना पनि 10,000 कति हान्नु भएको छ, सुरुवात भएको छ।
सुरुवात भएको छ, सुरुवात भएको छ।
तर मलाई खुसी लागेको छ, सायद अब मान्छेको दिमाग खुलोस् र हाम्रो वार्डलाई सफा बनाउनुपर्छ। यसमा सबै टोलवासीले पनि सहयोग गर्नुपर्छ।
जुन फोहोर थुपारिरहेको अवस्था छ, हामीले सम्भवतः यही ठाउँको मान्छेहरूले फोहोर थुपारिरहेको अवस्था छ।
एकचोटि अझै सम्झाएँ ल, अझै यदि त्यसरी सम्झाएन भने हामी तपाईँ मिलेर र पुलिस प्रशासन मिलेर यो जसरी भए पनि खाली गराउँछु मैले।
अब चाहिँ खाली कति दिनभित्र खाली हुन्छ यो?
अब यो हप्ता, यो तपाईँको एक हप्ताभित्र यो सम्पूर्ण म खाली गराइदिन्छु।
एक हप्ताभित्र यो ठाउँ पुरै क्लिन हुन्छ।
यो एक हप्ता। यो पहिलाको दिनमा यहाँ कुवा थियो, मैले त्यही कुवालाई पुरानो जुन
जस त्यसलाई विलुप्त हुन नदिने, त्यसलाई जोगाउनु पर्छ भन्ने तपाईँको मानसिकता छ,
जगाउनुपर्छ, पुरानो चिजलाई एकदम बनाउनुपर्छ र यहाँ एउटा ट्रस्ट जस्तो बनाएर प्रतिछाला बनाएर जनता आओस्, पानी खाओस्, मजाले बस्ने व्यवस्था हामीले मिलाएको।
प्राथमिकता दिनु।
हिजोको दिनमा पनि बजेट निकालेको थिएँ, तर कुनै कारणले यहाँको टोलवासीको समस्या र यो घरवालाको समस्याले कारण त्यो काम सफल भएन। तर अबको दिनमा जसरी भए पनि यो कुवा भनेको सरकारको सम्पत्ति हो, त्यसमा कुनैको अधिकार हुन्न। त्यसमा हामी जसरी भए पनि यही वर्ष हामीले यसलाई बनाएर छोड्छौँ र त्यो कबाडवाला पसललाई खाली गराउन एकदमै एक हप्ता खाली गर्छ, यसमा प्रतिबद्धता छ।
एक हप्ताभित्र यो चाहिँ खाली हुन्छ, तपाईँको प्रतिबद्धता छ यसमा।
र उहाँले भनी पनि सक्नुभयो त मेरो ट्रक आउँछ अनि म हाल्छु। उमर कबाडीजी हुनुहुन्छ उहाँले मलाई, मैले अस्ति नै आएर कुरा गरेर मेरो ट्रक आउन दिनुहोस्, म त्यो सबै लादिदिन्छु, तपाईँले एक हप्ता 10 दिनभित्र खाली हुन्छ, खाली हुन्छ।
तर एक हप्ताभित्र यो सार्वजनिक ठाउँ खाली हुन्छ। पक्कै पनि अब यति बेला वडा अध्यक्षजीले पनि भनिसक्नु भएको छ, तपाईँलाई हामी फेरि एकपल्ट देखाउँछौँ। यो फतेवाला आँखा अस्पतालको यो मेन बाटोमा यसरी यो सडक पेटीमाथि यी सामानहरू यसरी थुपारिएको छन्। पक्कै पनि यति बेला वडा अध्यक्षको पनि ध्यान केन्द्रित भएको छ। उहाँले पनि भन्नुभएको छ नगरपालिकाले मैले पटक पटक जानकारी गरेँ, मलाई सहयोग चाहियो यो खाली गराउनका निम्ति, तर नगरपालिकाले मलाई टेरेन, पत्याएन, मेरो कुरा सुनिएन। अब एउटा वडा अध्यक्षको आवाज यसरी सुनिँदैन भने आम सर्वसाधारणको आवाज कहाँसम्म पुग्छ होला, एकपल्ट तपाईँ आफै अनुमान लाउनुहोस्। तर पनि यति बेला वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ एक हप्ताभित्र 10 दिनभित्र हामी यो ठाउँ खाली गराउँछौँ जसरी भए पनि। पक्कै पनि नयाँ सरोकारको यो अभियानमा सम्पूर्ण नेपालगञ्जवासीहरूले साथ दिनुहुनेछ, हामीले यही आशा राखेका छौँ र सुन्दर नेपालगञ्ज, सफा नेपालगञ्ज बनाउन हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। नयाँ सरोकार, प्रदीप गुप्ता, नेपालगञ्ज।